दर्शकबिन, हामीले हिरो हिरोनी कलाकार भन्नाले के बुझ्ने? फिल्ममा एक्टिङ गर्ने, नाच्ने गाउने, चुम्मा चुम्मी त्यति मात्र हो त? पक्कै होइन। कलाकार भनेको देशको चौथो अङ्ग हो। उसको देशप्रतिको उत्तरदायित्व हुनुपर्दछ। देशमा घटेका घटनाप्रति चिन्तित हुनुपर्दछ। राष्ट्रमा के भइरहेको छ त्यसको लेखाजोखा राख्नुपर्दछ। हिजोकै कुरा गर्दा सौर्य एयरलाइन्सको प्लेन दुर्घटना भई 18-19 जनाको देवसान भयो। तर हाम्रो देशका नायक नायिकाहरू, अझ भनौँ भने महानायक पनि सामाजिक सञ्जालमा एक दुई अक्षर लेखेर संवेदना दिई चिन्ता व्यक्त गरेको पाइएन। न त नायक प्रदीपले कुनै चिन्ता व्यक्त गरे, न त अनमोल केसीले। यस्तो बेलामा संवेदना दिने, चिन्ता व्यक्त गर्ने, उस्तै परे सहयोग गर्ने एकमात्र हिरो हुन् सबैको मनमा बस्न सफल हिरो पल शाह। वास्तवमा पल शाह अरूको दुःख देख्न सक्दैनन्। उनले धेरै दुखी गरिब असहायलाई सहयोग गरिसकेका छन्। आज बिहानै उनी यस्तो स्ट्याटस लेख्न पुग्छन् जसमा हिजोको घटनाको संवेदना गर्दै एउटा गम्भीर प्रश्न खडा गरेका छन्। यो गोलो घेराभित्र रहेको नेपाल आयल निगमको पेट्रोल भण्डारण केन्द्र हो। सोच्नु त, हिजो दुर्घटना भएको त्यो हवाईजहाज कुनै कारणले आयल निगमको हजारौं लिटर पेट्रोलियम पदार्थ राख्ने ठाउँमा दुर्घटना भएको भए झन् कतिको ज्यान लिने र क्षति गर्ने हुन्थ्यो होला। एयरपोर्ट जस्तो संवेदनशील क्षेत्रमा त्यत्रो भण्डारण मूर्खतापूर्ण छ। त्यहाँबाट आयल निगमको भण्डारण सक्दो चाँडो सार्न पर्छ, नत्र कुनै दिनको लागि हामी असाध्यै ठुलो दुर्घटना पर्खिरहेका हुन्छौँ। यस विषयमा सरकारको ध्यानाकर्षण हुनु एकदमै जरुरी छ। आज मृत्यु हुने सबैप्रति हार्दिक श्रद्धाञ्जली, घाइतेको स्वास्थ्य लाभको कामना।